अचम्मै त्यो यहाँ आएर फुकफाक गरेर त्यो औषधि खाएको 10 दिन बित्दा नबित्दै मेरो हात यता पनि जाने भयो, यता पनि जाने भयो, अलिअलि चाहिँ छ, तर 99% चाहिँ अचम्मले ठिक भयो। किनकि यो करिब करिब यो घटना चाहिँ मैले 2 वर्ष भोगिरहेको थिएँ।
रोग र चिन्ता गुरुकै भरमा, जय होस् टिभी सबैको घर घरमा।
जय होस् टिभीको विशेष कार्यक्रमको प्रतीक्षामा बस्नुभएका आदरणीय श्रद्धालु भक्तजन, म कार्यक्रम सञ्चालिका भगवती आचार्यको तर्फबाट नमस्कार। आज पनि तपाईँहरूमाझ नयाँ विषयवस्तुको साथमा उपस्थित भएकी छु। धर्म, कर्म, संस्कार अनि संस्कृतिलाई विशेष मध्यनजर राख्दै विभिन्न टोल बस्तीमा रहेका मठ मन्दिरमा अखण्ड दीप प्रज्वलन गर्नुपर्छ भन्ने जय होस् टिभीको मूल अभियान पनि रहेको छ। जय होस् टेलिभिजनका गुरु हरि बोहराज्यूले विभिन्न ठाउँमा गएर गरिबी, दिनदुखी, असहाय, अपाङ्ग लगायत विभिन्न वृद्ध अवस्थामा रहेका आमा बुवालाई पनि निःशुल्क उपचार गर्दै आउनुभएको छ र विभिन्न ठाउँ, विभिन्न बस्ती र विभिन्न टोलमा रहेका जहाँ मठ मन्दिरको संरक्षणका लागि विभिन्न कार्यक्रमका साथै मठ मन्दिरमा अखण्ड दीप प्रज्वलनका लागि विभिन्न सेवा सुविधा दिँदै पनि आउनुभएको छ। रामेछाप जिल्लामा रहेको डक्खा माझी बस्तीमा मठ मन्दिरलाई पनि निर्माण कार्यका साथसाथै अखण्ड दीप प्रज्वलनका लागि धेरै सुविधाहरू दिँदै आएका छौँ। रामेछाप जिल्ला डक्खा माझी बस्तीमा रहेका सम्पूर्ण आमा बुवा दिदी बहिनीहरूलाई पनि विभिन्न रोगबाट पीडित रहेका, विभिन्न समस्याबाट पीडित रहेका आमा बुवालाई पनि तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यूबाट जय होस् जडीबुटी अर्ग्यानिक औषधिहरू निःशुल्क उपचार गर्दै आएका छौँ। यति मात्र होइन भगवानका प्यारा भक्तजन, जय होस् टेलिभिजनबाट विभिन्न रोगको समस्या समाधान हुँदै आएको छ। जय होस् जडीबुटी अर्ग्यानिक औषधिहरूबाट विभिन्न समस्यामा परेका पीडित भक्तजनहरूलाई हामीले औषधि वितरण गर्दै आएका छौँ। उक्त औषधि खाएपछि के भन्नुहुन्छ त भक्तजनहरू? औषधि लगेर खाएको कति समयमा उहाँको समस्या समाधान भयो र जय होस् टेलिभिजनमा जोडिएर उहाँले कुन कुन रोगको समस्या समाधान गर्नुभयो, यिनै विषयमा केन्द्रित रहेर आज जय होस् टेलिभिजनको कार्यालयमा उपस्थित रहनुभएका भक्तजनसँगको संवादका कुराकानीहरू तपाईँमा जोड्न चाहन्छु।
तपाईँको टिभी हाम्रो टिभी, हामी सबैको टिभी, सारा नेपालीको टिभी, यो हो यो हो यो हो यो हो, जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी।
हजुरलाई स्वागत छ जय होस् टिभीमा।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम नवराज कार्की हो। मेरो घर चाहिँ दोलखा जिल्ला भीमेश्वर नगरपालिका वडा नम्बर 8 पर्छ, बोझ भन्ने ठाउँमा हो।
अहिले हजुर दोलखा जिल्लाबाटै आउनुभएको जय होस् टिभी कार्यालयमा।
साँच्चै भन्नुपर्दा हुन त म यहाँ चाहिँ ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका वडा नम्बर 5 मा बस्थेँ, तर अहिले चाहिँ म दोलखा जिल्ला 1 महिना बसेर दोलखा जिल्लाबाटै आएको।
जय होस् टिभीको केन्द्रीय कार्यालयमा आउनुभएको छ। विभिन्न समस्याहरू लिएर आउनुभएको थियो योभन्दा लगभग 1-1.5 महिना अगाडि र जय होस् जडीबुटी औषधि खाइसकेपछि तपाईँको समस्या के के समाधान भयो र जय होस् टिभीको कार्यालयमा आउँदा के के समस्या लिएर आउनुभएको थियो?
म चाहिँ यो जय होस् टिभीमा पहिलाचोटि भनेको चाहिँ सुगरको रोग लिएर आएको थिएँ। सुगरको चाहिँ के थियो भन्दाखेरि हस्पिटलबाट चाहिँ औषधि लिन्थेँ, औषधि खायो अनि खाना एकदमै बन्द, खाना एकदमै टोटल्ली जस्तै बन्द। अब मलाई जिन्दगीले यो अब नखाउँ भनेदेखि सुगर हाई हुने, खाँदाखेरि खाना बन्द थियो। अनि कता कताबाट मैले हरि बोहरा गुरुको फोन नम्बर पाएँ अनि फोन गर्दा आउनुहोस् भन्ने कुरा उहाँले गर्नुभयो र आएँ। अनि मलाई त्यहाँ औषधि 2 महिनाको लागि भनेर दिनुभएको थियो, क्याप्सुल थियो, त्यो औषधि नाम चाहिँ मलाई अहिले अलिक थाहा भएन, यो चाहिँ करिब करिब 3 वर्ष अगाडि कुरा हो। अनि त्यो मेडिसिन यहाँको खाइसकेपछि 2 महिना चाहिँ मैले खान थालिसकेपछि खाना रुचि भयो, मलाई सुगरमा पनि धेरै सुधार आयो, त्यही भइरहेको थियो। अनि त्यो एवं रीतमा हुँदाखेरि अब त्यो त अब मलाई हरि बोहराले गर्नुभएको, औषधि दिनुभएको, झारफुक गर्नुभएको अत्यधिक विश्वास त थियो।
पछि मलाई कता कता फेरि यो दाहिने हात चाहिँ को यो कुमबाट यो चाहिँ पछाडि नजाने, यता पनि नजाने, अगाडि मात्रै चल्थ्यो। अनि हस्पिटल, अब हस्पिटलमा चाहिँ मेरो छोरीको माध्यमले मिलिट्री हस्पिटल छाउनीमा उपचार त गइरहेँ। गइरहँदा थेरापी गर भन्ने कुरा भयो, एक्सरे गरेर हेऱ्यो केही देखिएन। कता कता मलाई अब यही हातले कुँजो बनाउँछ कि भन्ने टेन्सनमा थिएँ। योभन्दा अगाडि पनि मैले भनिसकेको छु। अनि यहाँ चाहिँ अब जानु पर्यो भनेर आएको थिएँ। आउँदाखेरि उहाँले फुकफाक गरिदिनु भयो। अनि मलाई एक महिनाको भनेर मेडिसिन पनि दिनुभयो। अनि त्यो मेडिसिन चाहिँ मैले एक महिनाभन्दा करिब 2 महिना बनाएँ। मलाई त्यो फुकफाक उहाँले गरिदिएकै एकदमै विश्वास भएको थियो। मेरो अचम्मै त्यो यहाँ आएर फुकफाक गरेर त्यो औषधि खाएको 10 दिन बित्दा नबित्दै मेरो हात यता पनि जाने भयो, यता पनि जाने भयो, अलिअलि चाहिँ छ, तर 99% चाहिँ अचम्मले ठिक भयो। किनकि यो करिब करिब यो घटना चाहिँ मैले 2 वर्ष भोगिरहेको थिएँ।
2 वर्षसम्मको समस्या 10 दिन जय होस् जडीबुटी औषधि खाँदैमा तपाईँको 99% घट्यो।
2 वर्षसम्म 99% घट्यो। अनि मैले त्यो चाहिँ के अरे अस्ति पनि विगत पनि भयो नि। अनि तर अब मैले के देखेँ भने हरिबोराज्यूले गर्नुभएको देखेँ होइन। यहाँ चाहिँ के देख्यो भने झारफुक गर्नेहरूले यति पैसा ल्याऊ उति पैसा ल्याऊ भनेर मान्छेहरू थुत्ने दुःख दिने कार्य पनि गरेको देखेँ, तर उहाँले त्यो गरेको देखिनँ होइन। अब जस्तो अहिले तपाईँले भन्नुभयो जस्तै उहाँले अब म कतिचोटि आएर हेरेँ त्यहाँ कति दिनदेखिको जति भक्तले हाल्छन् त्यतिमा सन्तुष्ट मान्नुभयो।
हजुर
उहाँले त्यस्तो असन्तुष्ट गरेको पनि मैले देखिनँ। त्यसकारण अहिले पनि म एउटा चाहिँ के समस्यामा आएँ भने अर्को समस्या मलाई अहिले ढाडको समस्या भएर आएको। मलाई दिउँसो असाध्यै राम्रो छ, एकदम मेरो शरीर चाहिँ चङ्गा छ, एकदमै म जे पनि गर्न सक्छु, केही छैन। राति भएपछि मलाई ढाडको समस्या भनेर आएको छु।
हजुर।
अब आज उहाँले मलाई फुकिदिनु भएको छ, लाग्छ मलाई कम हुन्छ होला। अब यो चाहिँ कम भयो भने अब फेरि पनि उहाँप्रतिको यथार्थ सत्य लिएरै बोल्न आउनेछु। 100 भन्दा पनि भयो, नत्र यो त म त के अरे हार मानिसकेको थिएँ होइन। अब मेरो हात यो चाहिँ कुजो हुने हो कि हात नचल्ने हो कि भन्ने चिन्तामा धेरै थिएँ। किनभने हस्पिटल गएर थेरापी गरेर अनि औषधि खाँदैन, नसा औषधि खाँदैन, केही भएन। 20को 19 नहुँदाखेरि यहाँ आएर हुँदाखेरि त अब त्यो त म त अचम्मै भएन, धेरै खुसी लागेको छ।
तपाईँ जय होस् जडीबुटी औषधि सेवन गरेर समस्या समाधान पनि गरिसक्नु भएको छ। कतिपय भक्तजनहरूले यो सामाजिक सञ्जालमा विभिन्न विज्ञापनहरू आउँछ, यो पनि विज्ञापन मात्र हो कि भन्ने भक्तजनहरू नि हामीले प्रायः जसो भेटिरहेका छौँ। यसमा चाहिँ हजुर के भन्नुहुन्छ?
त्यो चाहिँ त्यो अविश्वास अनुविश्वास गर्नेहरूसँगको कुरा हो। तर म चाहिँ के भन्छु भने मैले त यो घटनाक्रम अब मैले मेरो श्रीमती पनि लिएर आएँ, मेरो छोरी पनि लिएर आएको थिएँ, मेरो ज्वाइँ पनि लिएर आएको थिएँ, अरूलाई पनि मैले यो भनेको पनि छु। ती भन्ने मान्छेहरू पनि आएका छन् र मैले उनीहरूसँग आफैले डाटा लिँदा नि हामीलाई कम भयो भन्ने पनि मैले सुनेको छु। किनकि आखिरीमा सत्य सत्य नै रहन्छ, जसले जति जे भने पनि सत्य नै रहन्छ।
हजुर, सत्य सत्य।
अब मलाई अर्कै अचम्म लाग्यो के छ भने मेरो श्रीमतीले लामो समयसम्म थाइरोइडको औषधि खाइरहेको हुन् र यहाँ मैले लिएर आएको थिएँ र उहाँले झारफुक गर्नुभयो।
हजुर
झारफुक गरिसकेपछि अब के अरे उनको एक महिनामा 15 दिनमै थाइरोइड बढ्या देखिन्थ्यो।
हजुर।
एक महिना गएर ब्लड टेस्ट गर्दा पनि थाइरोइड कम देखियो। अब हेरौँ, म भोलि चाहिँ हस्पिटल जाँदैछु। अब हस्पिटल गएर पनि त्यो थाइरोइड अहिले पनि देखिएन भने त बडो अचम्मकै कुरो हुने भयो। अब त्यसको लागि त मलाई यो जयस टिभी होइन, म जयस टिभी कता भनेर खोज्दै खोज्दै आएर पनि सत्य कुरा चाहिँ यहाँ आएर बोल्ने छु भन्ने लागेको छ।
एक त तपाईँलाई सुगर थियो, सुगर पनि 100मा 100% कम भयो। तपाईँको जुन हड्डी खिएका र नसा चेपिएका सम्बन्धित रोगहरू थियो त्यो पनि जय होस् जडीबुटीबाटै समस्या समाधान भयो।
भयो।
र तपाईँको परिवारमा थाइरोइड रोग थियो त्यो पनि कम भएको अनुभव पाउनुभयो।
अब मैले त्यो चाहिँ किनभने एक महिनामा जाँचाउँछभन्दा अगाडिको रेकर्ड हेर्दा चाहिँ उनको बढिया हुन्थ्यो, 15 दिनैमा हुन्थ्यो। अब उनी एक महिना जाँदा पनि त्यो थाइरोइडको रेकर्ड कम देखिया छ, अब एकदम साधारण देखिया छ। अब म भोलि हस्पिटल गएर चाहिँ अब परीक्षण अब मेरो सुगरको पनि अनि उनको थाइरोइडको पनि ब्लड दिएर आउँछु। अब त्यो अवस्थामा उनको थाइरोइड अहिले पनि बढेको रहेनछ भने त यो त एउटा के महा अचम्मै भइहाल्यो नि।
हजुर।
त्यो चाहिँ हेर्नु
विशेष गरी जय होस् टेलिभिजनबाट विभिन्न रोगको समस्याहरू समाधान हामीले गरिरहेका छौँ। तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यूले गर्नुभएका कार्यक्रम र आयुर्वेदिक औषधिपट्टि गर्नुभएका भक्तजनलाई दिनुभएका सेवाहरूमा चाहिँ मन परेका कुराहरू के के छन्?
अनि मलाई मन परेको कुरा भनेको जस्तो त्यहाँ चाहिँ जुन हरिबोहराज्यूकोमा आउँदाखेरि होइन, अरू पनि हेरेँ नि त मैले, अरू हेर्दाखेरि मान्छेले पैसाको आशा राखेका हुन्छ, हरेक कुरा राखेका हुन्छ, काम गर्ने एकातिर काम कुरो गर्ने एकतिर, काम चाहिँ एकतिर चाहिँ पैसा झर्छै झर्दैन भन्ने हिसाब किताब गरेर देखिन्छ होइन।
हजुर।
अब उहाँले त्यो आशा पनि मैले राखेको त्यति देखिनँ होइन। अब भक्तजनहरूले दिने पनि 150 अब आफ्नो खुसीले त्यही मात्र दिँदा पनि उहाँ खुसी भएको देखेँ होइन। त्यो चाहिँ यो अवस्थामा मैले अस्ति पनि भनेको थिएँ, यो काठमाडौँ जस्तो ठाउँमा अब छोरो खाएर बाबु हेर्ने ठाउँ भनेर भन्थे, यो अवस्थामा पनि उहाँले लोभ नगरिकन अर्को सेवा गर्नु, अरूलाई सेवा दिनु भनेको धेरै राम्रो पक्ष देखेको छु मैले त्यो चाहिँ।
भगवानका प्यारा भक्तजन, जय होस् टेलिभिजनबाट के कस्ता रोगको समस्या समाधान भइरहेका छन् त? जय होस् टेलिभिजनले गरेको यो अभियान तपाईँलाई के कस्तो लागिरहेको छ? जय होस् टेलिभिजनमा गफ मात्र हो कि साँच्चै गुरुदेवले बोलेका ती अमृतमय वाणीमा बोलेका शब्दहरूमा पनि लागू भइरहेका छन् त? भक्तजन स्वयं आफैले औषधि प्रयोग गरेर र प्रत्यक्ष आफैले यस क्षेत्रमा आएर अवलोकन गरेका कुराकानी राखेँ र अन्त्यमा जय होस् टिभी हेरेर बस्ने श्रद्धालु भक्तजनलाई के भन्नुहुन्छ?
होइन, के अरे म के भन्न चाहन्छु भने तपाईँ विश्वास गरेर आउनुहोस्, विश्वास हरिबोहराप्रति विश्वास गरेर, जय होस् टिभीप्रति विश्वास गरेर आउनुहोस्। अलिकति कुनैको लामो रोग होला, अलिक ढिलो होला, तर रोग निको हुन्छ नै। र रोगको म के भन्छु भने मेडिसिन मात्रै होइन, हरेक भूत प्रेत वायु मसनले पनि हरेक दुःख दिएर तपाईँले खाएको औषधिहरू नलाग्न सक्छ, सक्दो रहेछ। अब त्यो गुरुद्वारा हटाइदिनु भयो भने हामीले खाएका औषधिहरू थोरै औषधिले पनि हामीलाई लाग्छ र हामीलाई त्यो औषधिले निको हुन्छ भन्न चाहन्छु। र त्यो विश्वासमा तपाईँहरू पनि यहाँ पाल्नु भएर आफ्नो चाहिँ जति औषधि खाँदा पनि केही भएको रहन्छ भने उहाँले झारफुक गरिदिनु भयो भने तपाईँलाई औषधिले धेरै काम गर्न भन्न चाहन्छु, काम गर्छ भन्न चाहन्छु।
भगवानका प्यारा भक्तजन कति मिठो अनि कति राम्रो प्रसङ्ग ल्याउनु भयो। जबकि हाम्रो बुवा, हजुरबा र जिजुबाले मान्दै आएका धर्म संस्कार र संस्कृति पनि एउटा विश्वास र आस्थाले हामी अघि बढ्नुपर्छ। हामी हस्पिटलमा त धाएर हुँदैन, हाम्रो शरीरमा कता कताबाट नराम्रो ऊर्जाहरूले पनि प्रवेश गरेका हुन्छन्। हस्पिटलको दबाई खाएर समस्या समाधान हुन्छ भने पनि तर ती समस्या समाधान कतिपय नभइरहेको हुन्छ। समस्या समाधान नहुनुको कारण के हो त? हावा हुरी बतास आए जस्तै नराम्रो चिजले पनि हाम्रो शरीरमा प्रवेश गरेका छन् भने ती औषधिहरूको काम भएको हुँदैन र हामीले लागु लगन, वीर मसान हटाउने जस्ता कुराहरू हामीले तान्त्रिक विधिबाट उपचार गऱ्यौँ भने पक्कै पनि हाम्रो समस्या समाधान हुन्छ। एउटा विश्वासको पात्रमा बस्नु, विश्वासका साथ अघि बढ्नुहोस्। जे काम गर्नुहुन्छ एउटा विश्वासले अघि बढ्नुहोस्। सबैभन्दा ठुलो कुरो विश्वास हो। विश्वासले नै संसार चलेको छ भने जस्तै जे गर्दा पनि विश्वासिलो पात्रमा अघि बढ्नु, तपाईँको समस्या 100% समाधान हुन्छ भन्ने राम्रो प्रसङ्ग जोड्नुभयो। तपाईँको अमूल्य समय दिनुभयो, यसको लागि विशेष धन्यवाद।
धन्यवाद। त्यहाँ जय होस् टिभीलाई पनि धेरै धेरै धन्यवाद। र जय नामै जय होस्, सबैको जय होस्, सबैले जय भयो भने अनि भगवान्ले पनि अझ अर्को हेरिदिनुहुन्छ भने भगवान्ले जय जय गरिदिउन्।
हजुर, हस्, विशेष धन्यवाद।
यति हो। हस् हस्, धन्यवाद।
रोगको दबाई दुःखको पार, जय होस् टिभी सबैको सहारा। रोग र दबाई दुःखको पार, जय होस् टिभी सबैको सहारा।
मेरो साथमा अहिले रामेछाप जिल्ला डक्खा माझी बस्तीका भक्तजन हुनुहुन्छ, जसलाई हामीले लामो समयदेखि डक्खा माझी बस्तीमा विभिन्न समस्याबाट पीडित भएका भक्तजनहरूलाई उपचार गर्दै आएका छौँ र त्यस क्षेत्रमा रहेका मठ मन्दिरलाई पनि हामीले निर्माण कार्य लगायत अखण्ड दीप प्रज्वलनका लागि धेरै सुविधाहरू दिँदै आएका छौँ। के भन्नुहुन्छ त? के हामीले बोलेका मात्र हौँ कि त्यस क्षेत्रमा हामीले बोलेको जस्तै सम्पूर्ण सामग्रीहरू पुगेका छन् र हामीले सेवा सुविधा दिन सकेका छौँ त? यसको बारेमा भक्तको भनाइ जस्ताको तस्तै तपाईँ सामु हजुरलाई स्वागत छ। जय होस् टिप्पणी।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ सुस्मिता माझी छ। धन्यवाद हरिवराज्यूलाई धेरै धेरै धन्यवाद दिनु म चाहन्छु। हरिवरा गुरुज्यूले दिएका दबाईहरूमा, गरेका उपचारहरूमा त्यसमा बाधा अवरोध खोट केही छैन, किनकि उहाँले दिनुभएको निःशुल्क दबाई निःशुल्क उपचारमा माझी बस्तीका दिदीबहिनी दाजुभाइहरू धेरै धेरै खुसी हुनुहुन्छन् र महाकाली मन्दिरमा दीप बलिरहेको छ र तल त्यहीभन्दा वारिपारी सेतीदेवी, सिन्धुलीको सेतीदेवी हाराहारी मन्दिरमा पनि छवटा दियो बालिराख्नु भएको छ र माथि चारवटा दियो यहीँबाट तेल पठाइदिएको गुरुबाले नै त्यही तेलले नै दियो जलिरहेको छ र धुप सिन्दुर केसरी अहिलेसम्म सम्पूर्ण कुरो भइरहेको छ र माझी बस्तीका बासिन्दाहरू धेरै खुसी छन्।
40-45 जना भक्तजनहरूलाई 4 वर्षदेखि नै निरन्तर रूपमा औषधि पठाइरहेका छौँ। उहाँले औषधि निरन्तर पाइरहनु भएको छ?
पाइरहेका छन्।
उहाँको समस्या समाधान भएका छन्?
उहाँको समस्याको समाधान पनि भइरहेका छन्। माथि महाकालमा चाहिँ महाकाल थानमा चाहिँ बलिरहेको छ।
हजुर, तलमाथि दुवै ठाउँमा बत्ती बलिरहेछन्।
बलिरहेको छ। हामी त गुरुबालाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ र हामीले तेल किन्नु पर्दैन, धुप किन्नु पर्दैन, हामीलाई बत्ती धरी दियोमा हाल्ने बत्ती धरी हामीलाई किन्नु परेको छैन, हामीलाई गुरुबाले पठाइदिनु, हामी धेरै कति खुसी छौँ, कति खुसी छौँ भनेर उहाँका पुजारीहरू धेरै खुसी भएर बसेका छन्।
हजुर
जब त हरिवराज्यू गुरुबा आउनु भइसकेपछि यहाँनिर यो ठाउँमा पाइला हालेर टेकिसकेपछि तल माथि भगवानको मन्दिरमा दियो बलेपछि हामी साह्रै हरभर खुसी छौँ। माथि गयो दियो बल्या छ, तल झऱ्यो छवटा दियो बल्या छ।
हजुर
गुरुबालाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ र उहाँ जस्तो गुरुबा यो ठाउँमा फर्केर कुनै आउनु भएको छैन र उहाँ त हाम्रो आफ्नै गाउँकै एउटै छिमेकी बासिन्दा जस्तै छ र उहाँले एकजना शिवमाया आमाले चाहिँ भन्नुहुन्छ कि मेरो छोरा जस्तै मान्छु म उहाँलाई भनेर धेरै उहाँले त धेरै गुनासो पनि गर्नुभएको छ, म भेट्न पनि पाउँदिनँ होला भन्ने धेरै गुनासो गर्नुभएको छ।
हजुर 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 हजुर। माझी बस्तीमा कस्ता कस्ता रोगको समस्या समाधान भयो?
माझी बस्तीमा ग्यास्ट्रिकको, ढाड दुख्नेको, घुँडा दुख्नेको अनि कुनैलाई धेरै त्यो टाउको दुख्नेको पनि धेरै कम भएको छ यो दबाई खाएर।
हजुर।
तर हामीलाई मेडिकलको दबाई त्यति खानु पर्दैन भन्नुपर्दा म आफैलाई नै खानु परेको छैन अहिले। मलाई चाहिँ
जय होस् जडीबुटी औषधि खाएपछि मेडिसिन औषधिहरू प्रयोग गर्नु परेको छैन, समस्या समाधान जय होस् जडीबुटीबाट नै भइरहेको छ।
के अरे जडीबुटीबाट नै भइरहेको छ र मेरो पनि हात अब मैले खासै यो मलमहरू लगाएन, केही पनि गरिनँ।
हजुर।
फर्स्टचोटि भेट्दा चाहिँ गुरुबाले एकचोटि मलाई फुक्दा मेरो हात, मेरो पनि दाहिने हात पछाडि नजाने, माथितिर नजाने, तलतिर तलतिर हुन्छ। त्यति गरे पनि कष्ट गरेर मैले गरेर खाएँ। लास्टमा गएर गुरुबालाई भेटिसकेपछि मेरो सम्पूर्ण समस्याको समाधान भएर अहिले पनि हुँदै जाँदैछ। त्योभन्दा पनि अझै समस्याको समाधान हुन्छ भनेर धेरै पूर्ण विश्वास राखेको छु र हरिवरा गुरुज्यूलाई धेरै धेरै धन्यवाद टक्राउँदै म यहाँबाट बिदा हुन चाहन्छु।
भगवानका प्यारा भक्तजन, मेरो समस्या मात्र होइन, मेरो टोल बस्तीमा रहेका सम्पूर्ण माझी बस्तीका समस्या जय होस् टेलिभिजनका गुरु तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यूले विगत 4 वर्षदेखि निःशुल्क उपचार गर्दै आउनुभएको छ र हाम्रो टोल बस्ती एकदमै खुसी छन्। हाम्रो समस्या समाधान मात्र होइन भगवानका प्यारा भक्तजन, सेतीदेवी मन्दिरमा झलमल्ल 3-4वटा अखण्ड दीप प्रचलन भइरहेका छन् भने हाम्रो महाकाल देवीमा पनि अखण्ड दीप प्रचलन जय होस् टेलिभिजनले तेल पठाएर नै बलिरहेका छन्। तेल मात्र होइन, मन्दिरमा चाहिने सम्पूर्ण सामग्री धुप, बत्ती, तेल, अबिर, केसरीदेखि लिएर सम्पूर्ण सामानहरू जय होस् टेलिभिजनले पठाइरहेका छौँ। हामी एकदमै खुसी छौँ। भक्तजन स्वयंले भनेका भनाइ तपाईँमा जस्ताको तस्तै राखेँ। तपाईँको टोल बस्तीमा पनि कुनै मठ मन्दिरमा दीप प्रज्वलन हुन सकेका छैनन्। विभिन्न रोगबाट पीडित भएर बसेका आमा बुवा हुनुहुन्छ भने जय होस् टिभीको स्क्रिनमा बगिरहेको नम्बरलाई एकैछिन रोक्नुहोस् र समस्या समाधानको लागि जय होस् टेलिभिजनमा कल गर्नुहोस् भन्दै यस कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। अर्को कार्यक्रममा तपाईँहरूमाझ नयाँ प्रस्तुतिको साथमा उपस्थित हुने बाचाका साथ क्यामेरामा साथ दिने भाइ विकास कार्कीलाई विशेष धन्यवाद दिँदै बिदा हुन्छु। तपाईँहरू सम्पूर्णको बाँकी समय शुभ बितोस्। हस्त जय होस्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।